आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग हुनुहुन्छ बिदुर अधिकारी। उहाँसँग आज हामी अमेरिकाको चुनाव र ट्रम्पले लिने नीति र ट्रम्पको शपथ ग्रहण र उहाँको भाषणमा के के कुराहरू चाहिँ समेटियो, यो एकदमै इन्ट्रेस्टिङ पनि छ। त्यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ, किनकि नेपाली मिडियाले, मूलधारका मिडिया साथै अनलाइनले यो सम्पूर्ण कुरा चाहिँ सारांशमा चाहिँ आएको छैन हैन। र धेरै कुराहरू चाहिँ अब नेपालमा चाहिँ भन्न मिल्दैन भन्ने कुरा चाहिँ गड भनेका छन् उनीहरूले, जिसस क्राइस्ट भनेका छन्, येशू क्रिस्ट भनेका छन् हैन। अनि परमेश्वरको अन्डरमा चाहिँ देश रहनुपर्छ भन्ने कुरो छ। यही विषयमा रहेर आज हामी कुराकानी बातचित गर्नेछौँ। सरलाई स्वागत छ, जय मसीह, नमस्कार।
हस्, धन्यवाद दिनेशजी।
हिजोको त्यो तपाईँले हेर्नुभयो है उहाँको?
हिजो र हाम्रो इन्टरभ्यू सकेर बेलुका तयारी गरेर गएर म राति 10-11बाट हेरेँ, दुई भाषण हेरेँ पुरै सुने।
हजुर हजुर
निकै जोसिलो जोसिलो, ओसिलो पोसिलो, उत्साहजनक एउटा नयाँ बिगिनिङको new era, golden era of American success has begun, त्यो तरिकाले ट्रम्पले सुरुवात गर्नुभयो।
हजुर
सम्बोधनको लगत्तै पहिलो उहाँको शब्दै के छ त? The golden age of America begins right now. उनको पहिलो सम्बोधन पछाडिको पहिलो वाक्य नै अब अमेरिकाको स्वर्णयुग सुरु भयो।
हजुर
हेर्नु, यो तरिकाले भएको छ।
हजुर।
त्यो सुन्दै गर्दा कता कतामा आफैलाई पनि आहा, कति सकारात्मक ट्रम्पका पोलिसीहरू, नगर्नुपर्ने काम बिचको सरकारले गरेको, गर्नुपर्ने काम नगरेको, त्यसलाई उल्टाएर रिभर्सल गरेर त्यसलाई अपेन्ड गरेर अब सस्पेन्ड गरेर नयाँ तरिकाले ओभरअल उहाँले गर्दै हुनुहुन्छ। निकै खुसी लागेको छ।
उनले अब यही गोल्डन युग होइन, अब थालै नै भएको छ नाउ भनेको छन् उनले होइन, अहिलेबाटै होइन, जुन दिन उनले त्यो बोले त्यहीबाट चाहिँ सुरुवात भयो भनेका छन्।
अहिले सुरु भयो, त्यहाँबाट सुरु भयो।
अब यो कुरा चाहिँ मिडियाहरूले चाहिँ सेकुलर मिडियाले, नेपालको मिडियाहरूले, सारा संसारको मिडियाले पनि यो प्रसारण गरेका छन्।
राइट,
र उनको भाषण चाहिँ लामो थियो, लगभग 30 मिनट जतिको थियो, 30 मिनट ठ्याक्कै थियो।
30 मिनट ठ्याक्कै थियो।
के के चाहिँ उहाँले चाहिँ आफ्नो देशलाई बलियो बनाउनलाई चाहिँ अमेरिका फर्स्ट भनेका छन् होइन, ग्रेट अमेरिका भनेका छन्। के छ सर समग्रमा उहाँको भाषणको स्वरूपहरू?
अब आजको दिनबाट सुरु गरेर घटीमा 4 वर्षसम्मको लागि अमेरिका फर्स्टको सिम्पल मेरो पोलिसी सुरु भयो। अमेरिकालाई ग्रेट अगेन गर्ने काम फेरि सुरु भयो। विश्वकै महाशक्ति, महासभ्यता, सबैभन्दा विकसित अर्थव्यवस्था, स्वतन्त्रता, नागरिक स्वतन्त्रता, जीवजानको सुरक्षा, अब कन्फ्युजनको अवस्था नभएको, छोरा मान्छे छोरी, छोरी मान्छे छोरा है, अनि लिङ्ग परिवर्तन यस्ता कुरा नभएको, ननसेन्स नभएको, कमन सेन्स चाहिँ अब कमन भएको युग सुरु भयो उनले भनेका छन्। उनले बोलेका त्यो 8 होइन 7-8 पेजको भाषण हामी हेर्दै सुन्दै गयौँ भने 30 मिनटको भाषणमा nation, God, people first, America, golden age, hope, faith, trust, security, border, liberty, civilization, यस्ता न्याय होइन, spiritual justice, rule of law, worker, common man, common family, family values, American values, American exceptionalism, golden age, success, courage, conviction, nobility, compassion, यस्ता शब्दहरू 2 पटक, 3 पटक, 4 पटक, कुनै कुनै शब्द त 8-10 पटकसम्म नेसन, सेक्युरिटी होइन, आर्मी, सर्भिसम्यान, युनिफर्म है, worker, common man, coal, fuel, energy, यस्ता शब्दहरू जो ती 15-20वटा शब्दहरू जो आफैमा शक्तिको, सामर्थ्यको, दयाको, शुद्धताको, पवित्रताको, उच्चताको है, ईश्वरको, गडको, सोभरेन्टीको मूल्यमान्यता दिने प्रकारका कुराहरू, पारिवारिक मूल्यमान्यताका कुराहरू उनले बोलेका छन्।
न्याय, स्पिच, ओहो दोहोरेको छ। हजुर हजुर
यो मैले पहिलो चरणमा हजुरको राख्न चाहेँ। त्यसपछि क्रमशः उनका भाषणका होइन मुख्य बुँदाहरू, अनि उनले लगत्तै म 100वटा जति एक्जिक्युटिभ अर्डरहरूमा साइन गरेर आइसकेको छु, कति अब उनी गर्नेवाला छु, अब पब्लिस हुन्छ त्यो।
हजुर।
उनले राष्ट्रपतिले ठाडो आदेश दिएर है, तोक लाएर आदेश दिएर अघिल्लो गभर्मेन्टले गरेका, अघिल्लो राष्ट्रपतिले गरेका नियम कानुन खारेज गर्ने, नयाँ काम सुरु गर्ने काम गर्छु भनेका छन्। त्यो पनि हामी चर्चा गर्दै जाउँला।
अब यो नेपालमा चाहिँ विशेष गरेर चर्चहरूलाई चाहिँ नेगेटिभ प्रकारले हेरिन्छ, तर त्यो जुन राष्ट्रको, अमेरिकाको शक्तिशाली राष्ट्रको जुन यो शपथ ग्रहण कार्यक्रम छ, उनीहरूको चाहिँ एउटा चर्चमा हुने सभा जस्तै देखियो, प्रार्थना भएको देखियो।
राइट, एक्ज्याक्टली। हिजोको बिहान 8 बजे ट्रम्प होइन, ट्रम्प उनको वाइफ फर्स्ट लेडी मेलानिया पहिले त्यहाँ सेन्ट जोन्स चर्चमा गएर, क्याथेड्रलमा गएर आशिष लिएर 8 बजे, अनि मात्रै उनीहरू 10 बजेतिर बाइडेनसँग चियापान गर्न गएका छन्।
10 बजे।
अनि बाइडेनसँग फेरि त्यही कारमा सँगै चढेर अनि त्यो इनाग्रेसन सेरेमनी हुने ठाउँमा संसद भवनभित्र आएका छन्। अनि यसरी गडलाई, in God we trust, so help me God होइन, सबभन्दा अन्तिममा गडले मलाई सहायता गर्नुहोस्, मैले जिम्मेवारी पुरा गर्नु भन्ने कुरा। अनि त्यो सुरुवात गर्ने क्रममा अगाडि आएर चाहिँ त्यहाँ प्रिस्टले, पास्टरले होइन, अनि फादरले, यहुदी धर्मगुरुले, इसाई प्रोटेस्टेन्ट धर्मगुरुले, क्याथोलिक धर्मगुरुले प्रार्थना गरिदिएका कुराहरू त्यहाँ छन्। अनि एउटा ब्ल्याक अमेरिकन अथवा अफ्रिकन अमेरिकन मूलका होइन भाइले पनि प्रार्थना गरिदिएका छन्। उनको शपथ भइसके पछाडि फेरि पनि प्रार्थना भएको छ, हेर्नु है त, अगाडि मात्रै होइन, एउटा शपथ लिनु अगाडि पनि प्रार्थना, ब्लेसिङ भइसकेपछि प्रार्थना भएको छ त्यहाँ घटीमा। यसले गर्दा अनि उनले त्यो उनको भाषणमा पनि आएको छ, अब हामी प्रभु येशू ख्रीष्ट गडको कृपाले हामी विश्वकै धनी सम्पन्न देश बन्छौँ, विश्वलाई नै हामी एउटा सन्देश, उज्यालो सन्देश हामी दिन्छौँ, त्यो आशा न्यानो पनि छाइसकेको छ, त्यो स्वीकार गरेका छन्। यसले गर्दा अस्ति मैले यहाँ भनेको थिएँ तल पनि होइन, religious freedom does not mean freedom from religion. धार्मिक स्वतन्त्रता भनेको चाहिँ धर्मबाट देशलाई मुक्त गर्नुपर्छ, स्वतन्त्र गर्नुपर्छ, धर्मलाई खेद्नुपर्छ, लखेट्नुपर्छ भनेको होइन। धार्मिक संस्थाहरूलाई, चर्चलाई, मठलाई, मन्दिरलाई, मस्जिदलाई, गुम्बालाई खेद्नुपर्छ भनेको होइन। तर सबैलाई स्वायत्त रूपमा स्फियर सोभरेनिटी मैले बोलेको थिएँ है, क्षेत्रगत सार्वभौमिकता, स्वायत्तता, उनीहरूलाई धार्मिक संस्थाले धार्मिक संस्थाकै इज्जतमा, मानमा, प्रतिष्ठामा चल्न दिनुपर्छ। त्यो काम उनले सुरु गरेका छन्। Back to God, back to family, back to the civic liberties, back to rule of law and justice, यो कुरा उनले गरेका छन्। हजुरको कुरो जुन थियो, गडलाई हटाउन मिल्दैन पब्लिक स्क्वायरबाट, गडको आशिषले नै हामी महान देश बनेका हौँ र अरूलाई पनि आशिष दिएका छौँ, यो कुरा उनले फेरि पुनर्स्थापित गरेका छन्। So is blessed by God.
उनले त सुरुवात चाहिँ गर्ने क्रम, सुरुवात उनको चाहिँ पहिला शपथ गर्ने, त्यसपछि भाषण उहाँले गर्नुभयो। दाहिने हात उचाल भन्नुभयो न्यायाधीशले, उहाँले दाहिने हात उचाल्यो र उहाँको श्रीमतीले होइन चाहिँ दुईटा बाइबल लिएर चाहिँ त्यसमा चाहिँ उनले हात राखेको थियो।
Right,
यसलाई चाहिँ के हो?
exactly. अब हेर्नुहोस्, आज बिहान मात्रै मार्को रुबियो उनीसँग 2016मा सँगसँगै राष्ट्रपतिको पदको लागि रिपब्लिकन पार्टीकोबाट कम्पिटिसन गरेका 16 जना मध्येमा एकजना मार्को रुबियो। तर ट्रम्पले के गर्यो उनलाई, उनको दक्षता, विज्ञता होइन, वर्ल्ड अफेयर देखेर उनलाई सेक्रेटरी अफ स्टेट, पहिले हिलारी क्लिन्टनले होइन, पहिलोपटक टमस जेफर्सनले गरे जस्तै, योभन्दा अगाडि एन्टनी ब्लिङ्केन थिए होइन, टोनी ब्लिङ्केन, त्यो जिम्मेवारी उनले प्रस्ताव गरे। आज बिहान मात्रै सिनेटले, माथिल्लो संसदले होइन, 79 मतले, 100 जनामा 79 मत, एकजना त अब सभापति बन्नु पऱ्यो होइन, 79 मतले अर्थात् टोटल हुबहु उनलाई पूर्ण रूपमा अनुमोदन गर्यो मार्को रुबियोलाई।
पर्यो।
उनले के भन्यो भने यो जिम्मेवारी देश विदेश यात्रा गर्नुपर्छ, विदेश मन्त्रीको पद होइन, सेक्रेटरी अफ स्टेट राष्ट्रपतिको दूत मात्रै नभएर होइन, त्यो विदेश मन्त्रीकै पद हो त्यो, यात्रा गर्नुपर्छ, यसमा मेरो श्रीमतीको, छोराछोरीको होइन, वाइफको, परिवारको सहायता चाहिन्छ। अन्त मेरो 3 जना छोरा चाहिँ यहाँ छैनन्, एकजना छोरा कि छोरी छन्, मेरो वाइफ छन् यहाँ, तर उनीहरूको मेरो समर्थन छ भने जस्तै अब ट्रम्पले पनि अथवा राष्ट्रपति उपराष्ट्रपतिले पनि होइन, चिफ जस्टिसकै कुरो होस् न होइन, सुप्रिम कोर्ट जस्टिसकै कुरो होस्, सरकारी कर्मचारी अथवा राष्ट्रसेवक, परिवारले साथ दिएन भने सम्भव छैन नि त होइन, न्यागिङ गरौँ होइन, किचु गरेर सम्भव छैन।
हजुर। छैन।
यसले गर्दा परिवार पनि साथी बन्ने, परिवारले बाइबल थामिदिने होइन, श्रीमती, श्रीमान, श्रीमती, छोराछोरी होइन, वरिपरि एक्सटेन्डेड फ्यामिलीहरू सबै त्यहाँ हुने कुराहरू हुन्छ, त्यो गरेका हुन् पहिलो कुरो। दोस्रो जुन बाइबल उनले प्रयोग गरे, उनी सन्डे स्कुलबाट ग्रेजुएट हुँदै गर्दा होइन, अथवा म एउटा प्रकारले मैले बुझेँ क्रिस्चियन डक्ट्रिन धर्मशास्त्र बुझेँ भनेर होइन, त्यो गिफ्ट दिएको सन्डे स्कुलको टिचरले, त्यो बाइबल एउटा फ्यामिली बाइबल। अर्को चाहिँ त्योभन्दा अगाडि 150 वर्ष अगाडि 1861मा होइन, अब्राहम लिङ्कनले 16th प्रेसिडेन्टले पहिलोपटक होइन छोएर प्रयोग गरेको बाइबल त्यो राखेको छ त्यो कङ्ग्रेसमा हो।
प्रयोग
त्यो बाइबलले दुइटै बाइबलले प्रयोग गरेको साथमा
उनको फ्यामिली र अब्राहम लिङ्कनको बाइबल सँगै थियो र यो चाहिँ भनेपछि बाइबललाई उनले धेरै महत्त्व दिएर त्यो बाइबलभित्रको मुद्दा पनि उनले उचालेको देखिन्छ।
अब्राहम लिङ्कन दिएको। एक्ज्याक्टली बाइबलको महत्त्व अर्थ ईश्वरलाई डर भयो, आदर, अनुशासन, अनि होइन परमेश्वरको ईश्वरको अनुशासनको अर्थ, बाइबलको कुराको अर्थ। विवाह चाहिँ एक स्त्री एक पुरुषको बिचमा मात्रै, लिङ्ग चाहिँ कि त स्त्री कि त पुरुष हुन्छ। अब कोही होइन अब विवाह गर्ने योग्य छैन, सक्षम छैन होइन, एउटा यौन अङ्गको रूपमा विकलाङ्ग दिव्याङ्ग छ भने होइन, नपुंसक भएको अवस्था अथवा बाँझोपन अवस्था अर्को पाटो हो त्यो।
हजुर।
तर तेस्रो, चौथो, पाँचौँ, छैठौँ, भ्यागुता, साँप होइन, त्यस्तो लिङ्ग चाहिँ हुँदैन काहीँ पनि त्यो है त। जे, जी, जेम, से, सा, सा भन्ने चाहिँ हुँदैन। He, she, it, them है। नपुंसकलाई they them, प्लुरलमा छ भने they them, कि त इट सिङ्गुलरमा, न he र सी, त्यति नै हो। दुईवटा जेन्डर उनले स्पष्ट गरे। यसले गर्दा होइन उत्पत्ति एक अध्यायमा परमेश्वरले मानिस चाहिँ नर नारी नै गरी सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, फल्दै फुल्दै बढ्दै जाओ आदेश होइन, आशिष दिनुभयो। अनि विवाह चाहिँ स्त्री पुरुषको बिचमा हुन्छ, परिवार रचिन्छ। त्यो कुरा ट्रम्पले स्वीकार गर्नुभयो। दोस्रो कुरो, तेस्रो यसकै विषयमा ल्याउँदै थिएँ अब शपथ ग्रहणकै विषयमा, बाइबलकै विषयमा। Because they have invoked the name of God and holy writ of God होइन, holy book of God, they have to follow through it. उनीहरूले होइन परमेश्वरको ईश्वरको नाममा शपथ खाएका छन्, पवित्र शास्त्र, पवित्र ग्रन्थ, पवित्र धर्मशास्त्र छोएर शपथ खाएका छन्, त्यो अनुसारले पालन गर्नुपर्ने हुन्छ। यो कुरा it's incumbent upon them, उहाँको जिम्मेवारी हो।
अब साथसाथै उहाँले कसरी सुरुवात गर्नुभयो उहाँको भाषण चाहिँ सर? अलि हामी अब कतिले चाहिँ इङ्ग्लिस हाम्रो बुझ्नुहुन्न होइन, नेपालीमा सरलकरण उहाँको त्यो भाषणको सुरुवात चाहिँ कसरी भयो?
राइट। तपाईँको उहाँको भाषणको पहिलो प्याराग्राफमा तपाईँलाई हुबहु पढेरै सुनाइन्छु, कन्ठे पनि होला है। उहाँले Vice President Vance, President Clinton, President Bush, President Obama, President Biden, Vice President Harris and my fellow citizen भनेर उहाँले यसरी सुरु गर्नुभयो है त। आफ्ना तत्कालका अहिलेका उपराष्ट्रपति, सधैँ उच्च पद कुरो गर्दा राष्ट्रपति मुनिको उनी भए, अहिले कार्यवाहक भएको नाताले त्योभन्दा सिनियरिटीको क्रमबाट उनले बिल क्लिन्टन अनि सन के भन्छ जज बुस, बाराक ओबामा, त्यसपछिका निवर्तमान भर्खरै उनलाई छोडेर गएका राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस, ती पाँच छजनाको नाम लिए।
हो जज बुस चारजना पाँच
त्यसपछि citizen, my fellow Americans, citizens, my fellow citizens, the golden age of America begins right now. अब अमेरिकाको स्वर्णयुग सुरु भयो। जब उनले बोल्यो नि, याद गर्नुभयो होला, डेमोक्रेटिक होइन कमला ह्यारिस र बाइडेन भएको ग्रुप एउटा छ, रिपब्लिकन ग्रुप अर्को छ। रिपब्लिकन सम्पूर्ण ग्रुप त उठेर ताली बजाइहाल्यो होइन परेर है। आएका डिग्निटरी इन्डियाका जयशङ्करदेखि लिएर अस्ट्रियाका भिक्टर ओर्बानदेखि लिएर होइन, अनि के भन्छ इटालीका प्राइम मिनिस्टर नाम बिर्सेँ लेडी, यङ छिन् है, कन्जर्भेटिभ क्रिस्चियन, उनीदेखि लिएर सबैले उठेर ताली बजाए। अनि मिलेली के अरे अर्जेन्टिनाका राष्ट्रपति सबैले ताली बजाए। यतिसम्म कि डेमोक्रेटिक ग्रुपमा बसेका अब ती राष्ट्रपतिहरू, उपराष्ट्रपति बाइडेनहरू चाहिँ उठेनन् होइन, बिच उठेनन्। त्योभन्दा पछाडि पटक पटक डेमोक्रेटिक ग्रुपमा भएका मान्छे उठेका छन्।
उठेका छन्।
ट्रम्पले यति राम्रो बोल्यो नि उसले, उहाँले ट्रम्पले बोल्नुभयो कि they also क्ल्याप्ड है। यो तरिकाले सुरु भएको छ।
उनले त्यो भाषण लिखित थियो कि उनको त्यो मनबाट थियो कि उनले कण्ठस्थ गरेर के थियो?
हुन त एउटा भनाइ छ, नेपाल हामी जे पनि बोल्छौँ होइन, राजनीतिज्ञहरूले, पास्टर प्रचारले पाए जे पनि बोल्छ होइन, केही तयारी छैन। युरोपमा अमेरिकामा त्यस्तो हुँदैन, सबै लिखित हुन्छ, उहाँहरूको लिखित हुन्छ। यद्यपि डेलिभरी गर्ने क्रममा त्यहाँको प्रचारक त्यही हो, धेरैपल्ट पढेको हुन्छ, लेखेर 20 पेज यादै हुन्छ, बोल्दै जाँदाखेरि सबै कण्ठै हुन्छ। ट्रम्प चाहिँ त्यसमा एक्सेप्सन हुन्, फेरि अरू सबै लेखेर बोल्ने हुन् होइन। त प्रम्प्ट कि त टेलिप्रम्प्ट यहाँ आउँदै गर्छ सुनेर बोल्ने, कि त अगाडि स्क्रोलमा हेरेर बोल्ने हुन्। Trump is an exception. Trump चाहिँ लेखेर होइन, अगाडि होइन, अगाडि रिहर्सल गरेको तयारी थियो होला भित्र होइन, अर्को पाटोबाट डाटा चाहिन्छ, त्यो सबै हुन्छ, स्पिच राइटरै हुन्छ होइन, कमिटी पनि हुन्छ, सबै हुन्छ।
के के बोल्ने कसरी बोल्ने भन्ने कुरो त पक्कै हुन्छ त्यो। हो हो
तर त्यहाँ चाहिँ उनले अफ the cough होइन, फ्री स्पोन्टेनस फ्री फ्लो नै हो, कुनै नहेरिकन बोलेका हुन्। तर पनि पिच पर्फेक्ट छ, पिच गर्न लागेको, रेकर्ड गर्न लागेको पर्फेक्ट बोली छ। हरेक प्याराग्राफ, हरेक 2 कि 3 सेन्टेन्समा ताली धेरै बजेको छ। किनकि मैले भनिहालेँ त्यहाँ राष्ट्रवाद, राष्ट्रप्रेम, स्वाभिमान, घर परिवार, इज्जत, न्याय, स्वतन्त्रता, नागरिकको सुरक्षा, देशको सुरक्षा, विश्वमै शान्ति सद्भाव, युद्ध भएका युद्ध शान्ति गर्छौँ, युद्धमा जाँदैनौँ, युद्ध नै सुरु गर्दैनौँ। त्योभन्दा बढी मनपर्नु कुनै पनि होइन, मनपर्दो कुरा कुनै पनि सेना प्रहरीको परिवार हुन्छ र युद्धहरू विराम गर्छौँ, शान्ति गराउँछौँ भइरहेको युद्धलाई, अझै बेटर त कसरी रक्षा गर्छ जिउको धनको जनको युद्ध नै हुन नदिएर नगराएर कति सुरक्षा भयो सेनालाई होइन आर्मीलाई।
त्यो पनि
यो तरिकाले सुरु गरेका छन् उनले।
अनि दोस्रोमा चाहिँ सुरुवात पछिको के छ?
त्यसको लगत्तैपछि उनले अब हामी नयाँ युग सुरु भयो बोल्ने बित्तिकै उनले तर अहिले मेरो सामु चाहिँ अलिकति एउटा तहस नहस भएको देश समस्या छन्, त्यो मलाई हातमा सुम्पिएको छ, त्यो पनि उनले बताएका छन्। He's not only euphoric, he's also realistic भने होइन, एकदमै खुसी आनन्द मात्रै होइन, यथार्थपरक पनि बनेका छन् ट्रम्प चाहिँ। तपाईँलाई भन्नै पर्नुभयो भने from this day forward our country will flourish and be respected again all over the world. अब अमेरिका फल्दो फुल्दो सम्पन्न बन्छ। जुन त ठगिएको थियो, हेपिएको थियो हरेक रूपमा, व्यापारमा, बिजनेसमा, हरेक रूपमा होइन, हाम्रो आदेश नमान्ने, हाम्रो आदेश भन्नाले हाम्रो कुरा नसुन्ने भएको थियो, त्यो हुनेवाला छैन, हामी रेस्पेक्ट लिनेवाला छौँ। उनले त्यो भने more exceptional than ever before, अझै हामी विशिष्ट विशेष राष्ट्र बन्नेछौँ ट्रम्पले अगाडि भन्दै गएका छन्। त्यसपछि उनले
त्यो कहिले भएको थिएन।
थिएन, 4 वर्षमा त बर्बादै भएको थियो, अगाडि मेरो पालामा भएको थियो अलिकति, रोनाल्ड रेगनको पालामा पनि भएको थियो होइन, सेकेन्ड वारको बेला पनि भएको थियो, अब त्योभन्दा अझै
त्योभन्दा राम्रो गर्ने भन्ने उनको यो उस सेन्टेन्सले त्यो भन्छ।
हुनेछ।
अरू तल
उनले यसरी सुरुको दुईवटा तिनवटा प्याराग्राफमा अब पोजिटिभ नोट सुरु गरेपछि फेरि उनले ठ्याक्कै रियालिटी चेक गरेका छन्, ठ्याक्कै है समस्या छ, समस्या के छ आज बोर्डर क्राइसिस छ, दक्षिण खुल्ला सिमाना छ। समस्या के छ आज घर घरमा चोर डाकाहरू पसेर हत्या हिंसा गरेका छन्
साउथबाट छिर्छन् भन्ने उनको भनाइ थियो।
बनाए स्पष्ट। समस्या के छ हाम्रो क्लिन एनर्जीको नाममा हाम्रा coal factory, oil factory, mining factory चलाउन दिएको छैन, महँगो भएको छ, चिसोमा जनताले होइन भाँडाकुँडा धुँदाखेरि पनि चिसो पानी धुनुपर्ने अवस्था भएको छ। तर पत्याउनुहुन्छ होटललाई है बाइडेनको पालामा एनर्जी कन्जर्भ के अरे रिजर्भ जोगाउनुपर्छ भनेर, कन्जर्भ गर्नुपर्छ भनेर अब तातो पानी युज नगर्ने आदेश दिएको थियो। त्यो शुद्ध उनले यहाँ एक्जिक्युटिभ अर्डरमा दिएका छन्। तातो पानी चलाएर धौ, कति चाहिन्छ खर्च, हामी सबै निकाल्छौँ ओइल, अलास्कामा खोल्छौँ, यहाँ खोल्छौँ होइन, ओइल खानी खोल्छौँ, हाम्रो सबै रिजर्भ ट्याङ्कीहरू भर्छौँ, अहिले खाली भएका छन्, त्यो भरेर विश्वलाई बेच्छौँ। लिक्विड गोल्ड भनेको छन् उनले, we are sitting, we are standing upon the liquid gold, this will make us rich again
liquid गोल्डमाथि हामी बसेका छौँ।
बसेका छ, प्रश्न भनेका छन् उनले, एकदम स्पष्ट। हाम्रै खुट्टामुनि यहीँ छ, त्यो तेल निकाल्न दिएन बाइडेन प्रशासनले, हामी महँगो तेल किन्नु पऱ्यो, गरिब भयौँ, जनताले कार चढ्न पाएनन् फ्युल है, अनि क्लिन एनर्जी भन्दै के अरे इलेक्ट्रिक एनर्जी भन्दै गए होइन, त्यो काम लाग्दैन, हामीलाई थाहा छैन, धोका दिन्छ इलेक्ट्रिकले कुनै पनि बेलामा। त्यो भन्दै उनले च्यालेन्जका कुरा यसरी फ्युलको दुईवटा नेसनल क्राइसिस उनले चर्चा गरे, बोर्डर क्राइसिस, फ्युल क्राइसिस अर्थात् एनर्जी क्राइसिस, दुईवटा कुरा यी चर्चा उनले गरेर यसरी तहस नहस भएको र जस्टिस डिपार्टमेन्टलाई न्याय विभागलाई प्रयोग गरेर, न्यायाधिवक्तालाई प्रयोग गरेर अनि पोलिटिकल अपोनेन्टलाई सताउने काम, म जतिको सताइयो र यस्तो भयो अब यी कुरा हुने छैनन् भनेर फेरि उनले फेरि पोलिटिकमा लागेका छन्। ल
न्यायालयलाई पनि उनले चाहिँ राम्रो गर्ने भन्ने कुरो चाहिँ छ।
फेरि सुधार गर्छु, कसैको विरुद्धमा राजनीतिक प्रतिशोध लिन मेरो आलोचना गरेको विरुद्धमा म प्रयोग गर्दिनँ, उनले स्पष्ट भनेका छन्। That very noble of him, very good.
अरू चाहिँ अरू के छ
क्राइसिसको कुरो गर्दा अमेरिकन गभर्मेन्टमा आज ट्रस्टको क्राइसिस छ, जनताले ट्रस्ट गर्दैन।
सरकारलाई?
Yeah, I am from the FBI, I am from the Federal Bureau होइन of Investigation, I am from the government, I am here to help you भनौँ भने अब म फसेँ, तपाईँको घरमा सरकारी कर्मचारी प्रहरी होइन कोही आयो भने यो जान्नु कि you're in trouble, त्यो थियो नि, डिस्ट्रस्ट थियो कि अब फसो भनेर।
कोही आयो भने दुःख दिए,
उनले भने no no, the government is here not to tax people and vax people to the max, but to protect them. Government is here to protect people. अब म सेवा गर्ने काम गर्छु, ट्याक्स लाने, दुःख दिने, दण्डित गर्ने होइन, पोलिटिकल अपोनेन्टलाई सिद्ध्याउने। अनि अर्को कुरो फ्रिडम अफ स्पिचलाई ब्यान गरेको थियो होइन, प्रतिरोधी विचारलाई ब्यान, डिप्लेटफर्म फेसबुकमा, युट्युबमा, ट्विटरमा होइन, उनलाई डिप्लेटफर्म गरेको थियो नि त पहिले, बन्दै गरेको थियो हेर्नु होइन, अर्को विरोधी विचार आने बोल्नु नदिने गरिएको थियो, त्यसको आधारमा जेल गरिएको थियो हेट स्पिच भनेर, त्यो आधारमा बन्द गरिदिएँ मैले।
उनलाई बन्देज गराएको थियो। ओहो,
America is a land of free, home of the brave होइन, यो त बहादुर र स्वतन्त्रको देश हो त हौ, जस्तो विचार बोल्न पाउनु पऱ्यो त मान्छेले, उनले त्यो पनि गरेका छन्। यसरी उनले फेरि पोजिटिभ नोटमा लगेका छन्। अनि गभर्मेन्टमा इफिसियन्सी कम भएको छ, भ्रष्टाचार बढेको छ, ट्याक्स उठाएको छ, अनावश्यक कुरा खर्च गरेको छ, जनतालाई राहत छैन, पानी छैन, ऊ आगो लागि भएको छ है, ग्यास छैन, चुलो छैन, बाहिरतिर युद्ध गर्न बिलियन डलर दिएको छ, आतङ्कवादलाई दिएको छ, इरानलाई दिएको छ, कसलाई दिएको छ, त्यो बन्द गर्छौँ। 70 दिनको लागि उनले सबै डोनेसन बन्द गरिसकेका छन्। हामी रिभ्यू गर्छौँ के आवश्यक छ, युक्रेनलाई दिने डोनेसन पनि उनले बन्द गरेका छन् 70 दिनको लागि। रिभ्यू गर्छ आवश्यक छ कि छैन यसले, भ्रष्टाचार भइरहेको छ कि होइन? तिमीलाई थाहा होला, सुन्नुमा आएको होला, युक्रेन अत्यन्तै भ्रष्ट, व्यभिचार र आर्थिक भ्रष्टतामा फसेको देश हो विगत 10 वर्षबाट। जति पैसा जान्छ अमेरिकाले त्यहाँबाट, अनि फेरि अमेरिका फर्केर आउने के, राष्ट्रपतिका छोरा बुहारी उनको खातामा फर्केर आउने बढ्छ। यस्तो भएको अवस्था उनले त्यो रोकिदिइसकेका छन्। यो कुरामा तेस्रो पोइन्ट मैले भन्न चाहेँ। ल,
र त्यसपछि अर्को उसमा प्याराग्राफमा के छ?
त्यसपछि उनले यस्तै भन्ने जाने क्रममा उनले के भन्यो भने अब यो चेन्ज सुरु भयो आजबाट र यो चेन्ज भेरी क्विकली धेरै छिटो हुन्छ र अमेरिकाको डिक्लाइनको, अमेरिकाको पतनको, निराशाको, हताशाको, घाटा खाने, बेइज्जत हुने काम अब अन्त्य भएको छ।
असफल बनाउन अमेरिकामा लागि परेका थिए।
परेका थिए त्यो अब अन्त्य भएको छ भन्नु उनले फेरि दोहोऱ्याउँछ बिचमा गएर। अब उनले भने loyalty of the America's government, loyalty of America's government, अमेरिकी सरकारको विश्वासयोग्यता, भक्ति, वफादारी फेरि पुनर्स्थापित गर्छु भने उनले। बडै क्रुसल है। नर्मली अवस्था के हुन्छ, हाम्रो यहाँका राजा महाराजाले पनि होइन के गर्छन्, जनताबाट ओथ लिन्छ क्या, शपथ के अरे एलिजियन्स खोज्छन् है, जनताबाट भक्ति वफादारी खोज्छन् होइन। उनले के भने अमेरिकी सरकारले मैले जनताबाट वफादारी होइन, भक्ति होइन, तर अमेरिकी सरकारले अब जनताप्रति वफादारी जनाउँछ। That was, I think God was pleased with that है। Wow, it's very philosophical, very diplomatic, very philosophical, very biblical, very ethical, very godly statement.
यो चाहिँ
I will restore the loyalty of the American government. हेर्नु, सरकारप्रति मेरो कर्मचारी, ब्युरोक्रेसी, जनता, ट्याक्स पेयर, दल बल अवसर मेरो कुरो सुन होइन, मेरो सरकार अमेरिकी सरकारको म वफादारिता पुनर्स्थापित गर्छु। टु हुम? ल हेर्नु, प्रश्न हो नि त यो, to the American, to the common American man and woman. Wow, that was when I heard that later, when I read that होइन, I really elated, I very happy and God I think smiled over him. Wow, त्यो मलाई खुसी लागेको छ। धेरै राम्रो कुरा बोलेका छन्। उनले के छन् भन्ने भए टकिङ अबाउट गड होइन, मलाई एकपल्ट गल्फ कोर्समा हान्न लुकेको थियो, त्योभन्दा अगाडि मलाई गोली हान्यो कानमा होइन, but God saved me, God saved me because he wanted to use me to rescue, to save, to restore America.
कानमा गोली लाग्यो।
Wow, मलाई प्रभुले बचाउनु भयो, परमेश्वरले बचाउनु भयो, किनकि यो देशलाई बचाउनु थियो मलाई प्रयोग गरेर उहाँले। यो त गडको हात छ। He give credit somewhere होइन, उहाँले भाषणको त्यस्तै 5-6 मिनटको क्रममा उहाँले 8-10 वटा प्याराग्राफ पछाडि उहाँले I can quote you होइन, अमेरिकाको 249 वर्ष, 250 वर्षको इतिहासमा म पहिलो राष्ट्रपति हुँ, एकमात्र राष्ट्रपति हुँ जसलाई सिद्ध्याउन 8 वर्षदेखि, म निर्वाचित भएको दिनदेखि अगाडिबाट सिद्ध्याउन चरित्रमा लिगल कोर्टमा तानेर, जेलमा हालेर, ट्याक्सहरू बढाएर, मलाई फाइन गरेर सम्पत्ति सिद्ध्याउनुदेखि लिएर फिजिकल्ली अन्तिममा त मेरो लाइफै, मेरो चरित्र सम्पत्ति मात्रै होइन, मेरो जीवनै सिद्ध्याउन खोजेँ, तर बाँचेँ। यहाँ प्रभुको हात छ, the hand of God is upon me. यो कुरा बोल्ने ट्रम्प बडो बडो it's very emotional and powerful and God acknowledging, God glorifying, God exalting statement है। They try to take my freedom and indeed my life. मेरो कजलाई, मेरो राष्ट्रवादलाई, मेरो धार्मिक सिद्धान्तलाई रोक्ने, मेरो स्वतन्त्रतालाई रोक्ने, मेरो परिवारलाई दुःख दिने सबै प्रयत्न गरे, यतिसम्म कि मेरो जीवनै लिने प्रयत्न गरे, उहाँले भन्नुभएको छ है त। And he said, but I felt then and believe now, even more so now, that my life was saved for a reason. I was saved by God to make America great again. Make America great again, make America prosperous again, make America leader again, make America exceptional again. उहाँको यो थिम, यो रिफ्रेन
यो बाइबलबाट आएको हो सर, यो के हो? यो उहाँको यो 3-4वटा छ नि यो कोटेसन त एकदमै भाइरलै छ होइन, संसारले सिक्नुपर्ने छ।
छ, there is no other God beside me, you shall not worship, bow before होइन, bow down before any other. म मात्रै तिमीहरूको परमेश्वर हुँ, अरू कुनै देवीदेवको पूजा नगर्नु, कसैको सामु नझुक्नु उहाँले भन्नुभयो नि ईश्वरले। उनले के भने, in America we don't worship government, we worship only God.
एक मात्र
In America we don't bow down to federal agencies, we only bow down to our God.
घोडा टेक्ने चाहिँ
गडसँग मात्र, ईश्वरसँग, our God होइन, हाम्रा परमेश्वर पर्दैन।
सरकारसँग घोडा टेक्नु पर्दैन।
सरकार त हाम्रो सुरक्षा सेवाको लागि हो, हामी पो दाता हौँ त, हामी पो ट्याक्स पेयर हौँ त।
त्यो भन्ने त it's biblical statement है।
पक्कै हो।
Give God what is his due होइन, गडलाई जुन पाउनु पर्ने रेस्पेक्ट, आदर, सम्मान, भेनेरेसन हो, त्यो उहाँलाई दिउँ। त्यो उनको भनाइ एकदमै। जब उसले यो भन्यो नि, सब मान्छे उठे,
यो चाहिँ एउटा चाहिँ प्रचारकले प्रचार गरे जस्तो पनि छ होइन?
ताली बजाए। फ्यामिली, गडलिनेस, राष्ट्रपतिको गर्व, हरेक कामदारको, कर्मचारीको, सामान्य व्यक्तिको जीवनको उनले पाउने टिप्समा थियो नि, ट्याक्स थियो नि है, एक्स्ट्रा टाइममा उनले हिजो पनि भनिदिइसके, त्यस भोलि पनि प्रमिस गरेका थिए।
त्यसमा पनि त्यसमा पनि ट्याक्स लाग्छ भनेको थियो।
उनले भने अब ओभर टाइम काम गर परिवार पाल्नको लागि, त्यहाँ ट्याक्स हेर्नु है, टिप्स दिएको छ बिचरा खाने मान्छे खुसी भएर त्यहाँ ट्याक्स, उनले दुइटै हटाइसके। उनले हरेक सानो व्यक्ति, सामान्य व्यक्ति, हरेक परिवार है,
नेपालमा पनि छ सर यस्तो त ट्याक्स त, जहाँ पनि ट्याक्सै ट्याक्स छ।
त्यो बढी दोहोरो हो क्या, त्यो शोषण हो। राज्यको हातमा सम्पत्ति जानु भनेको जोखिम हो, जनताको हातमा सम्पत्ति हुनुपर्छ। सुन्नु है त, भनेपछि उनको चाहिँ वास्तवमा biblical, rational, ethical, moral, spiritual एउटा धार्मिक सिद्धान्त छ। यो सही कुरो उनले भन्दै गएको कुरा हामी देख्न सक्छौँ। उनले दुईवटा इमर्जेन्सीको कुरो मैले गरेँ। साउथ बोर्डरमा इमर्जेन्सी घोषणा गरिदिए, अब सेना पठाउन पाए होइन, फेडरल सेना पठाएर त्यहाँ आउने गैर कानुनी व्यक्तिले रोक्ने उनले अवसर पाए।
पाए।
अर्को उनको energy crisis, national emergency, fuel उत्पादन भएको छैन, बाहिर किन्नुपर्छ, महँगो छ, अनि त्यसलाई उनले घोषणा गरिदिए। अब उनले दुईवटा बाटो ब्याटक खोलिदिएका छन्, ती भाषणमै खोलिदिएका छन्, म घोषणा गरेँ भनेका छन् उनले। यो पनि अर्को राम्रो पक्ष हो।
के साउदर्नमा उनले बोर्डर टाइट गर्छन् र पर्खाल लाउँछन्?
पर्खा लाउन भोलि पनि कति लाग्छन् होइन, कति सय किलोमिटर अब कतिको सम्भव छ लाउँछन् त्यो पनि। अनि पर्खालले नलाए पनि अब सेना राखिदिएपछि त बोर्डर पेट्रोल गरौँ नि त होइन, त्यो पनि छ।
हो।
अनि उनले त्यो पठाउने देशलाई मेक्सिकोलाई उनले कडा आदेश दिएर, मेक्सिकोले मान्छे नपठाएपछि जानै मिल्दैन, सक्दैन नि त होइन, छिमेकी देश रोकेपछि त उताबाट आउने खासमा त्यो उनले गर्छन्, उनले गर्छु भनेका छन्।
हो हो हो।
बोर्डर क्राइसिस
म्याक्सिमम देश गरिब भएर पनि त्यहाँ त मान्छे बस्यो होइन?
सबै जाने नि होइन, अब त्यहाँ जाने, श्रम गर्ने, धनी बन्ने होइन, उद्देश्यले जाने पनि त राम्रै थियो अमेरिका, त्यही त्यसरी बनेको त्यसरी हो। जो पनि जाने, इलिगल जाने होइन, आतङ्कवादहरू जाने, ड्रग कार्टेलहरू जाने, उनले कार्टेल, अर्को कुरो उनले he declared drug cartels terrorist, drug terrorist उनले घोषणा गर्दैछन्। अब आतङ्कवाद घोषणा गरिदियो उनले,
ड्रग्स लिने चाहिँ आतङ्ककारी हुन्।
आतङ्कवाद। धेरै अमेरिकी युवाहरू मऱ्यो नि बिचमा, लाखौँ है, फेन्टिनिलहरू लिएर, ड्रगहरू लिएर के चाइनाले पठाइदिने, उता पठाइदिने, त्यहाँ पठाइदिने, उनले त्यो पनि राम्रो काम गरेका छन्।
हजुर, अहिले पनि त त्यो सडकतिरमा चाहिँ कति खाएको देखिरहेको छ।
लडेर होइन खाएर बसिरहेका छन्। खास गरी डेमोक्रेटिक होइन राज्यमा त्यस्तो बढी मात्रामा छ, राज्यले पैसा दिने, उनीहरू खाने, सुत्ने, बस्ने, काम नगर्ने होइन, काम नगर्ने।
हो, सुत्ने हो।
हुन त ट्याक्स बढी लागेपछि काम जहाँ चल्दैन पहिलो कुरो, जसको फुड स्टाम्प भन्छ होइन, टक्कै एउटा दिएर चाहिँ ल महिनाभरि खाने दिएपछि उसले किन त्यो काम गर्थ्यो र, किन काम गर्थ्यो?
हो, किन काम गर्ने भन्ने भयो। हो
अनि काम गर्ने व्यक्तिलाई चाहिँ हेर्नु पेलान ट्याक्स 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 होइन, हैरान।
हो, त्यही ट्याक्स चाहिँ फेरि मिसयुज भइरहेछ।
अनि नगर्ने व्यक्तिलाई त्यही मिडल क्लास होइन, श्रमिक वर्गबाट बढी लिएको छ, उनीलाई घाटा भइरहेको छ।
हो हजुर, अर्को के छ?
यो अवस्था अब हेर्नु। अब हिजो चाहिँ मार्टिन लुथर किङ डे है, मार्टिन लुथर किङ डे पनि थियो होइन, जसले चाहिँ अब उनले के भने, one day I have a dream that the youth of this people, the people of this country will be judged based on the content of their character and not based on the color of their skin. है, यहाँ चाहिँ अब छालाको रङको आधारमा कालो गोरो होइन, खैरो पहेँलो होइन, तर उनको चरित्रको आधारमा मान्छेलाई मूल्य मान्यता दिइन्छ, सम्मान गरिन्छ क्षमताको आधारमा। जुन बोलेका थिए नि, अब यता 60 यता 20, 80 वर्ष अगाडि मार्टिन लुथर किङले हिजो त्यो प्रार्थना गर्ने त्यो काले भाइले पनि दोहोऱ्याए त्यो वाक्य, र ट्रम्पले पनि दोहोऱ्याएका छन्।
ओहो, के भनेछ ट्रम्पले चाहिँ?
America will be color blind. अब हामी कलर ब्लाइन्ड बन्छौँ, अर्थात् त्यो रङ हेरेर होइन, बढी सुविधा देऊ नदेऊ होइन, गोरो हुँदैमा खराब दमनकारी भन्ने, कालो हुँदैमा असल भन्ने, त्यो पनि सोध्दैनौँ। चरित्र कम्पिटेन्सीको आधारमा हो पनि उनको डिपार्टमेन्टले हेर्नु त है, एसियन अफ्रिकन मूलका होइन, हिन्दू पृष्ठभूमिका, इन्डियन मूलका, युगान्डाका है, अफ्रिकाबाट आएका व्यक्तिहरूलाई उनले डिपार्टमेन्ट जिम्मा दिइराखेका छन्। तुलसी गाबार्डदेखि लिएर उनले होइन प्रस्ताव गरेका हुन् नि त वास्तवमा। मार्को रुबियो दक्षिण अमेरिकाबाट आएका हुन्, सबैलाई उनले त्यो गरिराखेका छन्। मार्को रुबियोका आउँ भयो भनौँ न खासमा। यसले गर्दा यो कलर ब्लाइन्डनेस हामी ल्याउँछौँ, तर क्यारेक्टरलाई हामी दिन्छौँ, मान्यता दिन्छौँ भन्ने कुरा उनले अनि दिन्छौँ।
हजुर,
र अर्को कुरो यो साह्रै महत्त्वपूर्ण, धन्य मिलाप गराउने, शान्ति गराउनेहरू।
उनले भनेका छन्, I'll become the pacifier, peacemaker and unifier. म राष्ट्रिय एकताको काम गर्छु। अनि ट्रम्पको टोन पनि पहिलेको 8 वर्ष अगाडिको भन्दा धेरै शान्त, धेरै भद्र, धेरै जेन्टलम्यानली भएको छ है। विचार गर्नुभयो, उनले चाहिँ एकदम हल्का रूपमा घोचपेच गर्ने होइन, धेरै थिएट्रिक्सहरू होइन, एन्टिक्सहरू गर्ने है, हाउ गर्न छोडेर उनले स्पिचमा बडो भद्रता, लयात्मकता, ज्ञात्मकता, कलात्मकता, साहित्य सबै आएको छ।
हो।
अनि त्यो गम्भीरता, पीडाबोध, राष्ट्रवाद, राष्ट्रवाद, राष्ट्रप्रेम, जनताप्रतिको प्रेम भाव झल्केको छ। आफ्नो जनताप्रति मात्रै होइन, विश्वलाई पनि एउटा आशा, शान्ति, अब दुनियाँका छोराछोरी मर्ने छैनन्, हामी पनि मर्न पठाउँदैनौँ, मार्न पठाउँदैनौँ, त्यो प्रकारले बोलेका छन्। अनि ट्रम्पले यो कुरा धेरै एक्सलेन्सलाई उनले काम धेरै जोड दिएका छन्, नेसनल युनिटीलाई उनले जोड दिएका छन्। अब it's all about common sense. अब कमन सेन्सले रुल गर्छ। अब छोरा मान्छे छोरी मान्छे, छोरी मान्छे छोरा मान्छे बन्ने कुरा हुँदैन। त्यो ट्रान्स म्याडनेस है, LGBTQI एजेन्डालाई म रोक्छु, त्यो मान्यता दिँदैन। अब यहाँ मेल मेल हुन्छ, फिमेल फिमेल हुन्छ, त्यो कुरा उनले स्पष्ट गरेका छन्। कमन सेन्सको कुरा गरेका छन्। It's common sense. यो बायोलोजी, एथिक्स, थियोरी सबै स्वीकारेको कुरो हो नि त। मान्छे मान्छे हो, स्त्री के स्त्री स्त्री हो, पुरुष पुरुष हो, त्यो कुरा उनले त्यहाँ ल्याएका छन्। आजबाट अब यो DEI, diversity, equality अथवा इक्विटी र इन्क्लुजन छ नि, DEI, यो पोलिसी अब म बन्द गरिदिन्छु। डाइभर्सिटीको नाममा, इक्विटीको नाममा, इन्क्लुजनको नाममा अदक्ष असक्षम व्यक्तिलाई जिम्मा दिएर हुन्छ होइन? कालो मान्छे भएको आधारमा एरोप्लेन चलाउन दिएको हुन्छ, एसियन भएको आधारमा उसलाई अर्थमन्त्री दिएर हुन्छ र क्षमताको आधारमा दिनु पऱ्यो नि, त्यो उनले प्रश्न गरेका छन्। यो पनि मैले भन्न चाहन्छु।
अरू के छ अर्को पानामा हजुर?
अझै अगाडि बढ्ने हो भने ड्रिलको कुरो गरेँ, will drill baby drill. अब हामी तेल खान्छौँ, तेल खाने होइन, खान्छ रोकेको थियो है। त्यो न्यू ग्रिन डिल प्यारिस जुन कभेनान्ट छ, एकर्ड छ, त्योबाट हामी पछाडि हट्छौँ।
मध्यपूर्वबाट अहिले त तेल लगिरहेको थियो यिनीहरूले,
अब हामी त्यो कुरा पछाडि हट्छौँ ताकि हामी स्वतन्त्र भएर हाम्रा उद्योग व्यापार बढाउन सकौँ, त्यो कुरा उनले गरेका छन्। अनि कमान्डर इन चिफको रूपमा उनले अब अमेरिकी सेनालाई पुरै फेरि राष्ट्रिय रूपमा होइन धेरै लगानी गरेर सक्षम बनाउने त्यो काम उनले गर्छु भनेका छन्। अनि फरेस्ट टेरोरिस्ट अर्गनाइजेसनलाई, ग्याङलाई अब तुरन्त डिपोर्ट गर्ने। पहिले के थियो, एरेस्ट एन्ड रिलिज थियो बाइडेनको पालामा, एरेस्ट गर्यो फेरि रिलिज गर्यो, अनि फेरि मान्छे मार्छ, बलात्कार गर्छ, हत्या गर्छ, त्यो हुँदैन। अब एरेस्ट गरेर त्यसलाई जहाँबाट आएको उहीँ पठाइदिने, प्लेनमै चढाएर पठाइदिने, त्यो पोलिसी उनले कडा रूपमा ल्याएका छन्।
त्यही देश पठाइदिने।
Sacred pledge to our great American auto workers. यहाँको अटो वर्कर, अटो म्यानुफ्याक्चरहरूलाई अब फ्युलबाट चल्ने होइन, पेट्रोलबाट चल्ने, ग्यासबाट चल्ने, फेरि हामी त्यो चल्ने दिन्छौँ वातावरण। पहिले खालि इलेक्ट्रिक जाने भन्ने थियो नि त, इभी है, त्यसलाई काम लाग्दैन।
ओहो।
अमेरिका त रक कन्ट्री यार है, त्यो त यत्रो ठुलो फराकिलो पहाड साड भएको देश हो नि, त्यहाँ कहाँ त्यो इलेक्ट्रिसिटीको उसले काम गर्छ अब त्यो 1 घन्टा चल्ने गाडीले, उनले त प्रश्न भनिदियो उनले, त्यो पनि राम्रो कुरा छ। अनि उसले भने अब खालि जनतामा ट्याक्स थोपर्ने भन्दा एक्सटर्नल रेभिन्यू एजेन्सी खडा गर्छु अर्को,
कस्तो त्यो चाहिँ?
त्यो भनेको चाहिँ बाहिरका देशले व्यापार गर्दाखेरि यहाँ आउँदा सित्तैमा ल्याउने, हामीले चाहिँ उनीहरूलाई बढी कर तिर्नुपर्ने, उनीहरूलाई हामी कर लिने, अब राष्ट्रिय धन सम्पत्ति कर बाहिरबाट उठाउने, यहाँ जनतालाई डिस्ट्रिब्युट गर्ने भन्ने उनको पोलिसी। अनि अर्को उनले department of government efficiency, DOGE है, विवेक रामस्वामी र एलन मस्कलाई लगाएर उनले जुन होइन कसरी सरकारी कर्मचारीको सङ्ख्या कम गर्ने, थोरै खर्चमा धेरै काम गर्ने, नभए त खालि जब मात्रै दिने सरकारले होइन, अनि काम नहुने झन् दुःख पर्ने कुरो छ नि नेपालमा, देख्छौँ नि हामी।
ओहो।
आजै म आधी घन्टा काम 1.5 घन्टापछि होइन लाउने भए देख्नु होला, त्यस्तो नहोस्, गभर्मेन्ट इफिसियन्सी हुनुपर्छ काम गरेर, एकदमै छोटो छोटो काम हुनुपर्छ। उनको डिपार्टमेन्टले त्यो पनि घोषणा गरेका छन्, सुरुवात गर्छु भनिकन। अब जेन्डरको कुरा आइहाल्यो, आजबाट अमेरिकामा मेल र फिमेल मात्रै हुन्छ, यो ट्रान्स म्याडनेस बन्द अब है त, त्यो प्रश्न आइहाल्यो।
आइहाल्यो, हुन्छ, हो आइहाल्यो अघि नै।
अब कोभिड भ्याक्सिन नलाएका कर्मचारीलाई, नलाउनेलाई हजारौँ कर्मचारीलाई बाइडेन सरकारले बर्खास्त गरिदिएको थियो,
के गर्नु, बन्देज गर्दै थियो, निकालिदिएको थियो काम,
अफिस निकालिदिएको थियो। उसले भन्यो they will be restored with full pay. बिचमा जुन 3 वर्ष 4 वर्ष जति भएको थियो नि होइन, त्यो तलब पनि दिने, फेरि पुरानो पदमा।
त्यो पैसा पनि दिने भयो, काममा फिर्ता गर्ने।
अनि सेनालाई, प्रहरीलाई, ल इन्फोर्समेन्टलाई होइन, इन्क्लुजनको नाममा कसैले केटी भन्छ नि, केटी मान्दै केटा केटा मान्दै आधारमा होइन, उनीहरूलाई यो पोलिटिक्समा नघुसाउने, उनीहरूले आफ्नो काम भनेको लेथल बन्ने, किलिङ बन्ने, आर्मी भनेको के हो, शत्रुलाई मार्न सक्ने भन्ने हो नि त।
आर्मीले पोलिटिकल कुरा गर्ने, त्यो छोरी मान्छे बन्छन्, छोरी मान्छे बन्न दियो नि त भन्ने काम आर्मीको होइन, प्रहरीको होइन। अब यस्तो पोलिटिसाइजेसन अफ फेडरल होइन एजेन्सीलाई गर्न पाइँदैन, म हुन दिने छैन, म रक्षा गर्छु होइन, साइन्टिफिक बायोलोजिकल ट्रुथको पक्षमा बोल्छु, त्यो पनि उनले बोलेका छन्। I will become, my role will be that of a peace maker and pacifier and unifier. म शान्ति स्थापना गर्ने र एकता गर्ने व्यक्ति बन्छु। योपालि उनले दुई तिनपल्ट दोहोऱ्याएका छन् है त। नेसनल कमन एजेन्डामा हामी एक हुन्छौँ बोलेका छन्। यसको प्रमाण सुरु भएको छ। तपाईँले आज मैले भनिहालेँ अघि नि, मार्को रुबियोलाई 79 जनामा 79 जना सिनेटरले, यताका कति 52 53, उताका 40 35 कति 45 भएर सबै भएर यति सक्षम व्यक्ति हाम्रो पायौँ भनेर सबैले सहमत गरेर उनलाई विदेश मन्त्री, foreign secretary, secretary of the स्टेटको जिम्मेवारी आज दिइसक्यो उनले बिहानै, आजको दिन राति नै, यहाँ हाम्रो राति, उहाँ त बेलुका, त्यो भइसक्यो।
यो मत दिए, मत दिए, बेलुका। हजुर,
दुईवटा कुरा चाहिँ अलिकति जोखिम छ है त।
के छ?
जोखिम के राम्रै कुरो हो। पहिले अमेरिकाले आफ्ना 38-40 हजार बिल्डर मान्छे पनि मरे होइन दुर्घटना भएर, पनामा क्यानल खोल्यो नि, त्यो खोलेर पनामा सरकारलाई दियो। आज त्यही पनामा सरकारले अमेरिकन हाम्रा क्रुलाई, हाम्रा सिपलाई बढी ट्याक्स लिन्छ, दुःख दिन्छ होइन। अनि चाइनालाई त्यहाँ पोर्ट बनाउन दिएको छ, चाइनाको कन्ट्रोलमा गइसक्यो। हामीले खर्च गरेर हाम्रो 40,000 मान्छे मरेर बनाएको थियो। विलियम म्याकिनले, प्रेसिडेन्ट म्याकिनलेको समयमा डेट्स
के बनाएको छ सर त्यो? साधारण भाषामा के रहेछ त्यो, बुझ्ने भाषामा चाहिँ?
त्यो पनामा क्यानल भनेको चाहिँ यस्तो अमेरिका इस्ट वेस्ट फैलिएको छ है। त्यो तपाईँको यात्रा गर्दाखेरि, गाडीको यात्रा गर्दा 10 दिन लाग्छ, प्लेनको फ्लाइटमा होइन 8-10 घन्टा टाढो छ।
लाग्छ।
अब त्यो रेल रोडबाट जाँदाखेरि महँगो पर्छ सामानहरू होइन, देशभित्रै पनि। अनि त्यो चाहिँ समुद्रमा गएर है अनि ल्याउनु पर्ने त्यो थियो।
समुद्र हुँदै लग्ने।
त्यो त अब पुरै अफ्रिकातिर पुग्दा फेरि जुन टाढा भयो नि त, अलास्का उहाँ कता छ, हवाई कता छ है, पूर्व पश्चिम।
कतै छ हो
अनि बिचबाट साउथ अमेरिकाको बिचतिरबाट पनामा देश होइन,
छ, त्यसको सानो चाहिँ भाग चाहिँ काटेर
अनि त्यहाँ गल्फहरू बिचमा के के छन् जोडिन्छ, त्यो सट्ट काटेर चाहिँ जहाजहरू चल्ने के, उनले समुद्रबाट समुद्रमा जोडिने गरी उनले त्यो बनाएको छ।
चल्ने बनाएको छ।
त्यो बनाउन अमेरिकाले सबै सहायता गरेको, खर्चै गरेको, मान्छे मरे आफ्ना।
कसरी मरे सर त्यहाँ?
त्यो त लगभग 100 वर्ष अगाडि कुरो हो यो, त्यो क्यानल बनाउँदाखेरि। त्यहाँ अब त्यो जोखिम त होइन, खन्नुपर्ने है, बार उठाउनु पर्ने होइन, सबै जोखिम, मान्छे धेरै मान्छे मरे दुर्घटना भएर अमेरिकनहरू।
अमेरिकनहरू मरे,
जस्तै
तर अहिले यो चाइनाको चाहिँ पानाले चाहिँ बेच्दैछ अरे।
अहिले पनामाले होइन त्यो हुँदै चाइनालाई सबै त्यहाँ नियन्त्रण गरिदिइसक्यो। अनि अमेरिकाले बडो दुःख पायो, झन्झट पायो, झन्झट पायो, एकदमै झन्झट। उसले भनिसक्यो अब will take it back, हामीले बनाइदिएको सम्झौतै दिए सुरुमा, यो त सबैको लागि रुट खुल्ला हुनुपर्छ। र यसको अन्तिममा चाहिँ अमेरिकाले भनेकै थियो यार अमेरिका त बाहिर भयो, अरू खुला भयो, उसले त्यो एउटा ब्याक लिन्छु भनेका छन्। र गल्फ अफ मेक्सिको छ नि,
त्यो हुँदै गर्दाखेरि उनीहरूको ट्याक्स लाग्छ।
अब उनले अरूलाई ट्याक्स लाउन सक्छ नि त। अमेरिका भने घटीमा सबैलाई सुरक्षित दिन सक्छ नि त, त्यो भयो। अनि गल्फ अफ मेक्सिको भन्छ अर्को है, मेक्सिकोको खाडी। खासमा त्यो मेक्सिको एउटा सानो देश हो एउटा कुनामा होइन, हेर्छ त्यसको पूर्व पश्चिम उत्तर तिनैतर्फ होइन, मेक्सिकोभन्दा दसौँ पाँचौँ गुणा ठुलो चाहिँ भूभाग चाहिँ कसले कभर गरिरहेको छ? अमेरिकाले कभर गरिरहेको छ त्यो। यसको नाम मेक्सिको होइन, गल्फ अफ अमेरिका, त्यो नाममा राख्ने भनिसक्यो उनले।
यसमा त अलिकति विवाद पनि छ होइन के?
विवाद पनि छ। बरु ग्रिनल्यान्डको अलिकति पर छ, टाढाको कुरो हुन त त्यहाँका जनताले हामीलाई यो डेनमार्क छैन होइन, अमेरिका भन्न मन छ भन्ने कुरा आइसकेको छ है। त्यो पनि के कसो हुन्छ, जसरी हवाई कि कुन पहिले उसमा थियो नि त, हवाई कि अलास्का रसियाको थियो होइन, यति टाढो रसियाले बेच्दियो त्यो समुद्र, पछि गएर त्यहाँ त तेल सेल खाने सपेर छ अहिले आएर पत्ता लाग्यो होइन।
बेचिदियो। ओहो,
डेनमार्कका त्यहाँ बस्ने बासिन्दाले पनि त्यो ग्रिनल्यान्डका मान्छेले पनि हामी त अमेरिकन भए अझै बढी बढ्छ नि त, डेनमार्क जब के हो र होइन, इन्डेक्समा माथि छ तर ग्लोबल पावर त होइन, सानो देश केही पनि छैन है।
हो, सानो देश हो।
कुन दिन रसियाले एकै रात सिधै हिँड्छ। अमेरिका हुने बित्तिकै वास्तवमा भने त्यहाँ सुरक्षा पो हुन्छ, तपाईँलाई थाहा छ। अमेरिका हुने बित्तिकै रसियाले आँट गर्न सक्दैन नि।
हो,
उनले त्यो पनि पिच गरेका छन्, कतिले समर्थन पनि गरेका छन्।
भनेपछि त्यो चाहिँ मेक्सिको चाहिँ अमेरिकाको एउटा चाहिँ प्रान्त जस्तो लिने भन्ने कुरो छ।
मेक्सिकोले लिनु उनले त्यो समुद्र छ नि, समुद्रको नाम चाहिँ गल्फ अफ मेक्सिको र गल्फ अफ अमेरिका गर्ने, त्यो भएपछि कन्ट्रोल पनि बढी मात्रा अमेरिकाले, नभए त त्यहाँ त रसियाको चाइनाको अरूको पो सिपहरू नजिकमा आउने भयो कि खालि अमेरिकाको नाकमै ठोकिने भयो।
त्यो समुद्रको नाम हो, नामको आधारले पनि।
जसरी अहिले नाटो गयो नि त युक्रेनमा जाँदा के भयो, रसियाको घुरेनमै पुग्यो नि त, जानु हुँदैन थियो युक्रेनमा होइन। पुटिन रिसाउनुको कारण जहाज पनि छ। कोही व्यक्ति तपाईँ घरकै छेउमा आएर आगो बाल्छ भने तेरो घर आगो लागेको छ नि त भनेर हामी चुप लाग्छौँ नि हामी होइन, फुत्त आगोलाई सकिगयो नि है।
हो, सकिगयो नि त।
युक्रेनमा पुग्छ नाटो भने त समस्या भएन। अनि गल्फ अफ मेक्सिको भन्दै छ, अरू देश आएर त्यहाँ बस्यो भने त सबै ठोकिन्छ अमेरिका ठ्याक्कै है।
यसले गर्दा अमेरिकाले त्यो रिसाएको र गल्फ अफ मेक्सिकोलाई गल्फ अफ अमेरिका त उसले बनाइहाल्छ, यसमा समस्या छैन। र पनामा क्यानल पनि अमेरिकाले लिनु जायज, उचित र नैतिक अधिकार पनि रहेछ। त्यो पनि
कति टाढा छ त्यहाँबाट अमेरिकाबाट चाहिँ पनामा? त्यो
अब मेक्सिको होइन, अर्को होन्डुरस, निकारागुआ 5-6 देशहरू पार गरेछ। अब त्यो लगभग 1000 किलोमिटर टाढी छ नि त हो, टाढी छ होइन, टाढी छ, परै छ। तर त्यो क्यानल चाहिँ अब अमेरिकाले कन्ट्रोल गर्नु भएको छैन, देशलाई होइन, देश त अमेरिकाले त्यो काहीँ पोलिसी पनि छैन, आफै उसबाट के अरे कोलोनाइज भएर आएको हुनाले उसले कुनै पनि देशले अर्को कोलोनाइज गरेको चाहँदैन पनि, उसले आफू पनि गर्दैन, आफू पनि चाहँदैन।
देशलाई त होइन छैन। हो हो हो, यदि कोही मिल्न आउँछ भने त्यो हेरेर
त्यो त लिन्छ, किनेको हुन्छ, क्यानाडाबाट किन्यो होइन, मेक्सिकोबाट किन्यो, रसियाबाट किन्यो, किनेको छ।
हो।
अब डेनमार्कका मान्छेले पनि होइन मन पराएको
अब कोहीले बेच्छन्, अब हामी नै अमेरिकन हुन चाहन्छन् भने welcome छ होइन, युद्ध गरेर चाहिँ त्यो चाहिँ गर्दैन।
किनिदिन्छ, किनिदिन्छ। तर ऊ गएर युद्ध गरेर जितेर होइन उसले त्यो आसन गरेको छैन, किन आफै स्वतन्त्रतालाई बढी मान्यता दिने देश भएको हुनाले।
हो हो हो
As we liberate our nation, will lead it to new heights of victory and success. अब हामी हरेक रूपमा स्वतन्त्र बनाउँदै, छुटकारा ल्याउँदै नयाँ उचाइमा सफलताको हामी पुर्याउँछौँ भनेर उनले चाहिँ विजयको उनले घोषणा गरेका छन्। यो पनि मैले राख्न चाहेँ।
हजुर।
र अमेरिका भनेको American dream, American exceptionalism, American dream, यहाँ आएर जसलाई पनि धनी बन्ने, स्वतन्त्र बन्ने होइन, त्यो सपना, अधिकार छ। अनि ambition is the life blood of a great nation. हामी चाहिँ महत्त्वाकाङ्क्षी देश हो है, हरेक क्षेत्रमा पहिलो बन्ने, सबैभन्दा महान बन्ने, धनी बन्ने, सफल बन्ने र कल्चर पनि बन्ने, त्यो कुरा उनले फेरि दोहोऱ्याएका छन्।
हजुर।
नो वान कम्स क्लोज। यो अमेरिकन चरित्रको कुरो गर्दा कोही पनि हाम्रो दाँजोमा आउन सक्दैन, त्यो पनि उनले गर्वसाथ गरेका छन्।
ओहो हजुर हजुर
निकै लामो भइराखेको छ होइन, तर पनि मैले अन्तिममा सक्दिहाल्छु अब।
हो छोटोमा हजुर बताउनुहोस् हजुर।
If we work together there is nothing we cannot do and no dream we cannot achieve. हामी एक भएर काम गऱ्यौँ भने हामीले गर्न सक्ने केही पनि छैन। America we do the what is impossible we do it best उनले भनेका छन्। जे हामी असम्भव भन्छ नि मान्छेले, त्यो चाहिँ हामीले सम्भव बनाउँछौँ अमेरिका बेस्ट तरिकाले, त्यो पनि बोलेका छन् उनले। In America the impossible is what we do best है। वाह, यो निकै अपलिफ्टिङ स्टेटमेन्ट छ यो। A nation under God, we are one people, one family and one glorious nation under God. परमेश्वरको अधीनतामा, आशिषमा हामी एक परिवार, एक देश, एउटा गौरवशाली देश, उनले त्यो कुरो ल्याएका छन्। अमेरिकन एक्सेप्सनलको कुरो ल्याएका छन्, कम्प्यासनको कुरो ल्याएका छन्। America will be respected again and admired again. Wow है, फेरि विश्वमा अगाडि आउनेछ। And our golden age has just begun, thank you, God bless America भनेर अन्त्य गरेका छन् उनले है त। Thank you all. हाम्रो स्वर्णयुगको सुरुवात भएको छ, गड ब्लेस अमेरिका। यो तरिकाले उनले गडलाई महिमा दिएर सुरु गरेर, गोल्डन एज भनेर सुरु गरेर, प्रार्थनाबाट सुरु गरेर, बाइबलबाट सुरु गरेर फेरि अन्तिममा उनले गडलाई महिमा दिएर गरेका छन्। It was euphoric and uplifting and colourful augmented speech, यही भन्न चाहन्छु म।
ल अब अन्तिममा जाउँ सर। अन्तिममा ठ्याक्कै अब यो भाषण, यो चाहिँ शपथ ग्रहणले नेपालले चाहिँ के सिक्ने, त्यसपछि हामी अन्त्य गर्छौँ।
सिक्नुपर्ने कुरा नेपालका राजनेताले, राष्ट्रपतिले, प्रधानमन्त्रीले होइन, यहाँका उच्च पदस्थ सांसदहरूले, सभामुखले के हो भने, हाम्रो पार्टीका नेताहरूले, अध्यक्षले, महासचिवले, अरू नेताहरूले पनि के हो भने, हामीले ठुलो सपना, ठुलो आँट, ठुलो मुटु, ठुलो मन, हाम्रो राज्य, प्रहरी, प्रशासन, सेना, जस्टिस डिपार्टमेन्टलाई, न्यायाधिवक्ता कार्यालयलाई हामी आफ्ना राजनीतिक प्रतिद्वन्द्वीको विरुद्धमा प्रयोग गर्दैनौँ है। वाक स्वतन्त्रता, धार्मिक स्वतन्त्रता हामी कायम राख्छौँ। धर्मलाई, ईश्वरलाई, धर्मग्रन्थलाई माथि राख्छौँ, परिवारलाई माथि राख्छौँ, राष्ट्रको हितलाई माथि राख्छौँ, हरेक घर परिवारको इज्जतलाई माथि राख्छौँ। यो कुरा बोल्न सक्नुपर्छ। त्यो अनुसारले ट्याक्सका नियमहरू छिटो छिटो कारवाही गर्ने होइन, सहज बनाउने कामहरू गर्नुपर्छ। र सबै कुरामा खास लिडरसिपमा चाहिँ एउटा कलात्मकता, गेयात्मकता, ठुलो मन, लार्जेसी अफ the heart होइन, लार्जेसी अफ their mind, हृदयको मनको ठुलो सोच है, एकअर्का विरुद्धमा होइन त्यो भाषणबाजी गर्ने, उत्तेजना गर्ने होइन, प्यासिफायर, पिसमेकर, युनिफायर बन्ने त्यो ध्येयले, त्यो नियतले काम गर्नुपर्छ। र अनावश्यक अपवित्र अधर्मी एजेन्डालाई अगाडि बढाउनु हुँदैन। पपुलरिजमको नाममा होइन, केटा मान्छे केटी मान्छे बन्न सक्छ भन्ने, केटा मान्छेले केटी मान्छे बन्छु भनेर केटी मान्छे स्पोर्ट्समा खेल्न सक्छ भन्ने, यस्ता कुरा मान्नु हुँदैन। मेल फिमेल त्यो नै हो। यसमा स्पष्ट पनि हुनुपर्छ, कठोर पनि हुनुपर्छ, लचिलो हुनुपर्छ, कम्प्यासनेट हुनुपर्छ, भिक्टोरियस हुनुपर्छ, करेजियस हुनुपर्छ, but you have to be clear morally. यिनै कुरा म भन्न चाहन्छु छोटकरीमा।
हस्, धन्यवाद समयको लागि।
हस्, धेरै धन्यवाद यहाँ सबैजनालाई।